गाइस, अहिले चाहिँ हामी रेडी भइदिइसकेको छौँ अनि म पनि यस्तो रेडी भइदिइसकेको छु। हाम्रो यहाँ एउटा प्रोग्राम छ, सो त्यो प्रोग्राम गर्नुको लागि चाहिँ अहिले हामी आएको छौँ। Alright guys, welcome back another new video. तपाईँहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। फाइनली आज चाहिँ म 2079 सालको लास्ट भिडियो बनाउँदैछु होइन। सो अनि भोलिदेखि चाहिँ न्यु इयर छ, त्यही भएर चाहिँ यो मेरो लास्ट भिडियो भनेर आज मैले बनाइदिएको छु। र फाइनली अहिले चाहिँ बक्लर पनि आइदिइसकेको छ र आज चाहिँ हामी उतातिर घुम्न गइदिरहेको छौँ, एउटा गाउँ साइड घुम्न गइदिरहेको छौँ। अनि हामी चाहिँ यही रुममा बस्छौँ होइन। अनि सो अहिले चाहिँ म रुममा जानु त, अनि अहिले हामी अब रुममा गएपछि चाहिँ अनि फेरि हामी जान्छौँ। अनि हाम्रो बाइक पार्किङ चाहिँ यस्तै छ होइन, अरे यार थोरै छैन बाइक रेडी भइदिइसकेको छौँ। अनि म पनि यस्तो रेडी भइदिइसकेको छु। बक्लु पनि पुरा कालो चस्मा लाएर, म पनि कालो चस्मा लाएर अब हामी जाँदैछौँ बर्जु गाउँमा। अनि आजको बर्जु गाउँ कस्तो छ तपाईँहरूलाई देखाइदिन गइरहेको छु। Let's go. Finally guys, अहिले चाहिँ हामी यो गाउँ साइड आइपुगिसकेको छौँ। अनि यताको अहिलेको वेदर चाहिँ फेरि यस्तो दामी छ कि यहाँ चिसो हावा सर्र चलिरहेको छ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै एकदम मजा आइदिरहेको छ, पुरा चिसो हावामा पुरा भेकिनको लागि चाहिँ। चाहिँ पुरा घाम लाग्दिरहेको छ। त्यति धेरै गाउँ त छैन होइन, पातलो छ। सो र पनि एकदम रमाइलो गाउँ छ, पुरै तराई भाग हो क्या, यो चाहिँ सबै तराई एरिया हो। त्यही भएर यताको जमिनहरू चाहिँ सबै सफा छ, पुरै पहाडहरू तपाईँहरू देख्नुहुन्छ यहाँनिर चाहिँ। अनि सो अहिले चाहिँ हामी गइदिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ मेन चोकमा छौँ। सो अनि यसलाई के भन्छ बर्जु देख्न सक्नुहुन्छ यतातिर चाहिँ। साथीहरू पनि यहाँ बाटो गएको छु होइन, यतातिर तपाईँहरू। सो अनि फाइनली अहिले चाहिँ हामी बर्जुमा आइदिइसकेको छौँ। सो अरू गाइस, फाइनली अहिले चाहिँ हामी बर्जुको गाउँमा छौँ। अनि आज चाहिँ हाम्रो यहाँ एउटा प्रोग्राम छ। सो त्यो प्रोग्राम गर्नुको लागि चाहिँ अहिले हामी आएको छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको गाउँ चाहिँ यस्तो छ। अनि आज हाम्रो प्रोग्राम सायद यहीँनिर हुन्छ होला, आँगनमै हुन्छ। यतातिर आएको छौँ, यता बारीपट्टि आएको छौँ होइन। अनि सो अनि रविन्द्र चाहिँ यहाँ छ। रविन्द्र लास्टै ह्यान्डसम देखिरहेको छ आज होइन।
आमा हेर त बिल्ला हानेको फेरि बिहान बिहान के गर्नु,
सधैँ सधैँ ह्यान्डसमै हो क्या तिमी, चिन्ता नगर न। अनि अहिले चाहिँ यतातिर यो बारी तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सबै उखुको बारी अरे होइन।
उखुको
मैले थाहा नै थिएन, यो पुरा झार जस्तो देखिरहेको छ, तर यो चाहिँ सबै उखु बारी हो होइन। अनि यहाँ चाहिँ पुरा पानी यहाँबाट कहाँनिरबाट आउँछ हौ पानी? मोटर ल्याएर लाउने हो कि कुल हो?
मोटरले लाउने।
आम्मा, यस्तो कति बिघा बिघा छ खेत होइन, सबै यो मोटरले कहिले लगाएर सक्नु होला होइन। र पनि पुरै भिजाइदिइसकेको छ यहाँ। अब उखु चाहिँ यहाँनिर फल्छ होला सायद। अनि यो बर्जु गाउँ चाहिँ यस्तै रहेछ, अलिक पातलो पातलो गाउँ रहेछ, खेतीपाती चाहिँ बढी हुने गर्दो रहेछ। अनि अहिले हाम्रो प्रोग्राम स्टार्ट हुनको लागि चाहिँ त्यहाँनिर मान्छेहरू धेरै जम्मा भइसकेको छ। अनि अब सायद एकछिन पछाडि अब हाम्रो प्रोग्राम पनि स्टार्ट हुन्छ।
1 hour later.
गाइस, फाइनली अहिले चाहिँ हामी प्रोग्राम सकेर आइदिइसकेको छौँ। अनि भर्खर रुममा आइपुग्यौँ। अघि 6 बजीतिर गएको, अहिले चाहिँ 10 बजिसक्यो। र बाइकले कपाल पनि कस्तो बनाइदिइसकेको छ मेरो चाहिँ। सो I hope अनि आजको भिडियो तपाईँहरूलाई मन परेको छ। आज चाहिँ प्रोग्राम एकदमै राम्रोसँग सफल भयो र मेरो भिडियोहरू त्यति आइरहेको थिएन, अलिक म बिजी बिजी भएर आइरहेको थिएन। सो अब जहिले जहिले म फ्री हुन्छु भिडियो लगाइहाल्छु। यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।